हरि ओम, ओम नमः शिवाय। मेरा प्यारा मोबाइल फोन हातमा लिएर प्रयोग गर्ने मेरा प्यारा भाइ बहिनीहरू, आज म तपाईहरुका सामु एउटा सानो शीर्षक भएको अर्थात् व्याकरण शास्त्रका निर्माताहरू नाम गरिएको एउटा सानो शीर्षक लिएर तपाईहरुका अगाडि म प्रस्तुत भएको छु। यसका निर्माताहरू पाणिनि, कात्यायन, पतञ्जलि, भक्तवती दीक्षित, वरदराज भट्टाचार्य व्याकरण शास्त्रका निर्माताहरू हुन् भन्ने मैले सम्झेको छु र तपाईहरुको अगाडि म यो प्रस्तुत गर्न लागिरहेको छु र तपाईहरूले ध्यानपूर्वक यसलाई सुनिदिनु हो भने व्याकरण शास्त्र अर्थात् लघुकौमुदी आरम्भ भएका भाइ बहिनीहरूलाई केही उपयोग होला भन्ने सम्झेको छु। यसले ठुला ठुला विद्वानहरू, विद्यालयका प्राचार्यहरूलाई त रिकाम नदेला, तर लघुकौमुदी आरम्भ गरेका अल्पज्ञ मसिना छात्रहरूलाई भने केही यसले उपयोग सिद्ध हुनेछ भन्ने सम्झन्छु। ओम नमः शिवाय। म अब आरम्भ गर्दैछु। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां दद्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। एनाक्षरसमाम्नाय मधिगम्य महेश्वरा कृष्णं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः। ओम नमः शिवाय। अब भाषाका सम्बन्धमा हामीले जो बोल्दछौँ त्यसको नाम हो भाषा। हामीलाई भाषाको लोक व्यवहार चलाउन अत्यन्त आवश्यक पर्दछ र हामीलाई भाषाले नै लोक व्यवहार कसरी चलाउने हो त्यो सिकाउन सक्छ। यदि भाषा थिएन भने यो संसार नै अन्धकारमा डुब्ने थियो। यस सम्बन्धमा महाकवि दण्डीले यसो भन्नुभएको छ, इदमन्धं तमः कृष्णं दायेत भुवनत्रयं यदि शब्द भयं ज्योतिरा संसारं न दीयते। अर्थात् यो शब्दरूप बत्तीले संसारलाई उज्यालो नपारेको भए तिनै लोक अन्धकारमा डुब्ने थियो। अतएव भाषा नै लोक व्यवहार चलाउने मुख्य साधन हो। विश्वका समस्त भाषाहरूमा मुख्य भाषा संस्कृत नै हो। संस्कृत भाषाकै दोस्रो नाम देववाणी पनि हो। अर्थात् देवताले बोलिने भाषालाई हामी देववाणी भन्दछौँ। देवताहरू यही भाषामा बोलेर लोक व्यवहार चलाउँदछन्। विश्वका विभिन्न भाषाहरूमा यो एउटै मात्र यस्तो भाषा हो जसलाई स्वर्गबाट अवतीर्ण भएको मानिन्छ। किनभने विश्व वाङ्मयको सबभन्दा पुरानो ग्रन्थ वेदको सृष्टि भगवानले सर्वप्रथम यसै भाषामा गर्नुभएको थियो। जस्तै अनादि निधना नित्या वागुस्रष्टा स्वयंभवा आदौ वेदमयी दिव्या यतः सर्वा प्रवृत्तया। सृष्टिका आदिमा ब्रह्माजीले आदि र अन्त्य पनि नभएको नित्य दिव्यवाणी रचना गर्नुभएको थियो। त्यो नै संस्कृत भाषा थिएछ। त्यसपछि ऋषियुग र वैदिक युगका महर्षिहरूले प्रत्यक्ष एवं अनुभवबाट आधुनिक कालका ठुला ठुला भारतीय विद्वानहरूसित ओतप्रोत भएको हुनाले संस्कृत वाङ्मयको महत्त्व लोकोत्तर श्रेष्ठ हुँदै गएको पाइन्छ। भारतीय पुरातत्वका विषयमा पूर्णतया यथार्थ ज्ञानका निमित्त संस्कृत वाङ्मय नै एकमात्र अनन्य साधन हो भन्नुपर्दछ। सम्पूर्ण ज्ञान विज्ञान संस्कृत वाङ्मयले नै भरिएको छ। विज्ञान कोषको खानी भएको ऋग्वेद जस्तो महत्त्वपूर्ण ग्रन्थ पनि संस्कृत भाषामा नै उल्लेखित छ। यस्तै कतिपय कारणहरूले गर्दा नै अन्यान्य देशका विचारक विद्वानहरू पनि आकृष्ट भएर संस्कृत वाङ्मयका प्रत्येक अङ्गको अध्ययन र अनुसन्धान बहुतै मनोयोगका साथ गर्दछन्। संस्कृत शब्द सम्पूर्वक क्री धातुदेखि त गरेर सिद्ध गरिएको छ। सम र क्रीका बीचमा सुट गर्दा संस्कृत शब्द सिद्ध हुन्छ। अर्थात् पूर्ण रूपले संस्कार भएको परिमार्जित शब्द हो संस्कृत शब्द। भन्नुपर्दा वेददेखि लिएर समग्र रामायण, भागवत, गीता, पौराणिक ग्रन्थहरू यसैमा उल्लेखित छन्। संस्कृत भाषा थोरैमा धेरै अर्थ बुझाउने हुन्छ। यसको शब्दावली भने व्याकरणका आधारमा सिद्ध गरिएको हुँदछ। व्याकरण शास्त्रको ज्ञान बिना संस्कृतका ग्रन्थहरूको उच्चारण सठिक हुन असम्भव नै हुन्छ। अतएव संस्कृतका ग्रन्थहरूको अध्ययनका लागि व्याकरण शास्त्रको अध्ययन गर्नु नितान्त आवश्यक पर्दछ। व्याकरण शास्त्र यस्तो शास्त्र हो जसको पूर्ण ज्ञान हुन असम्भवै हुन्छ जस्तो लाग्दछ। व्याकरण शास्त्रलाई धेरै विद्वानहरूले वर्णन गरेका छन्, जस्तै इन्द्र व्याकरण, चन्द्र व्याकरण, काशकृष्ण व्याकरण, शाकटायन व्याकरण, आपिसल व्याकरण, पाणिनीय व्याकरण, अमर व्याकरण, जैन्द्र व्याकरण, सारस्वत व्याकरण। यी सबै व्याकरणहरूमध्ये हाम्रा अगाडि सारस्वत व्याकरण र पाणिनीय व्याकरण नै देखा परेका छन्। त्यसमा पनि पाणिनीय व्याकरण नै उच्च कोटिको मानिएको हुँदा विश्वविद्यालय र महाविद्यालयहरूमा यसकै आधारमा नै अध्ययन अध्यापन गरिआइन्छ। पाठ्य प्रणाली पनि पाणिनीय व्याकरणकै आधारमा तयार गरिएका हुन्छन्। व्याकरणको नै दोस्रो नाम महाभाष्यकार पतञ्जलिले यसो भन्नुहुन्छ, अथ शब्दानुशासनम भनेर प्रयोग गर्नुभएको छ। अनुशिष्यन्ते अपशब्देभ्यः विविच्य कथ्यन्ते साधु शब्द अनेन इति अनुशासनम नाम। अर्थात् सूत्र, वार्तिक, भाष्य, व्याख्यानादि रूपम शास्त्रम व्याक्रियन्ते व्युत्पाद्यन्ते शब्द अनेन इति व्याकरणम शब्द ज्ञानजनकम भनेर भाष्यकार पतञ्जलिले भन्नुभएको छ। संस्कृत व्याकरणका विद्वान भास्कराचार्यले पनि यसो भन्नुहुन्छ, यो वेद वेद वचनम सदनम हि सम्यक ब्रह्म्या स्ववेदमपि वेद किमन्य शास्त्रम यस्मादतं प्रथममेतदधीत्य विद्वान् शास्त्रान्तरस्य भवति श्रवणेऽधिकारी। अर्थात् व्याकरण शास्त्रको राम्रो अध्ययन नभएसम्म कुनै पनि शास्त्र पढ्ने अधिकार छैन। वेद वेदाङ्ग पढ्नु पर्दा पनि पहिले व्याकरण नै पढ्नु आवश्यक पर्छ। व्याकरण पढेर मात्र ह्रस्व दीर्घ प्लुतको सठिक उच्चारण हुन सक्छ। पतञ्जलि भन्नुहुन्छ, सत्सङ्गेषु प्रधानं व्याकरणं प्रधाने सकृतो यत्न फलवान भवति। व्याकरण वाङ्मयमा इन्द्रतन्त्र नामक ग्रन्थ छ, त्यो सबभन्दा पुरानो ग्रन्थ हो। त्यसमा भनिएको छ, बृहस्पति इन्द्राय दिव्यं वर्षसहस्रं प्रतिपदोक्तानां शब्दानां शब्दपारायणं प्रोवाच नान्तं जगाम। यो महाभाष्यको वचन हो। र बृहस्पतिले दिव्य हजार वर्षसम्म प्रतिपदोक्त शब्दहरूको इन्द्रलाई शब्दपारायण भन्नुभयो, तर पनि अन्त यसको हुन सकेन। यस्तो अगाध शास्त्र छ यो हाम्रो संस्कृत व्याकरण भनेको। लघुकौमुदीमा यसो पनि भनिएको छ, अनेन व्याकरणम अधीतम एनं छन्दो अध्यापय। अर्थात् व्याकरण शास्त्र पढेर मात्र वेदको अध्ययन गर्नु भनेर लघुकौमुदीमा वर्णन गरिएको छ। महाभाष्यकार पतञ्जलिले यो पनि भन्नुभएको छ, यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणं स्वजन स्वजनो मा भूत सकलं सकलं सकृत सकृत। हे पुत्र, तिमीले अन्यान्य शास्त्र धेरै पढे तापनि व्याकरण शास्त्र अवश्य पढ्नु। यसले चाहिँ उच्चारणमा धेरै अर्थ निकाल्दछ, यसमा विषमता ल्याउँछ। अर्थात् जस्तै स्वजन दण्डेस लगाइयो भने आफ्नो मानिस भन्ने अर्थ बुझाउँछ भने त्यसमा तालव्य सकार लगाइयो भने स्वजनमा कुकुरहरू भन्ने अर्थ बुझाउँदछ। सकलम शब्दको अर्थ हुन्छ सम्पूर्ण, त्यसमा दन्तेस छ भने सम्पूर्ण भन्ने अर्थ भयो। तर त्यसमा तालव्य सकारको प्रयोग गरियो भने सकलम भनेको टुक्रा भन्ने अर्थ हुन्छ। सकृतको अर्थ हुन्छ एकपल्ट, त्यसमा दन्ते सकार लगाइएको छ भने एकपल्ट भन्ने अर्थ बताउँछ। तर तालव्य सकारको प्रयोग गरियो भने सकृत भनेको बिस्ता हो भन्ने अर्थ हुन्छ। जस्तै शङ्कर शब्द भगवान शङ्करलाई बुझाउँदछ, त्यसमा तालव्य लगाउँदा भगवान शङ्कर भन्ने अर्थ बुझाउँछ भने दन्तेसको प्रयोग गरियो भने शङ्कर भने कसिङ्गर महिला भन्ने अर्थ बुझाउँछ। यो पार्थक्य बुझाउने व्याकरण नै हो। यी शब्दहरूको स्थान पनि भिन्न भिन्न हुन्छ। तसर्थ व्याकरण शास्त्रको अध्ययन गर्नु अत्यन्त आवश्यक देखिन्छ। अस्तु, अब पाणिनिका विषयमा। पाणिनिको जन्म पणि नामक प्रजापति र दाक्षी नामकी आमाबाट भएको पाइन्छ। महाभाष्यकार पतञ्जलिले पनि दाक्षीपुत्रस्य पाणिने भन्नुभएको छ। गणतन्त्र महोदधि नामक ग्रन्थमा शालातुरो नाम ग्राम स अभिजनो अस्यास्थिति शालातुर्य तत्र भगवान पाणिनि भनिएको छ। यस व्युत्पत्तिले शालापुर भन्ने गाउँ पाणिनिको जन्मभूमि हो भन्ने बुझिन्छ, जो अहिले पाकिस्तानको लाहोर भन्ने जग्गामा रहेछ। पाणिनिको समयमा त्यस बेला शालातुर्य भनिँदो रहेछ। शालातुर्यबाट हुँदै हुँदै आज अपभ्रंश भएर लाहोर हुन गएको थाहा लाग्छ। पाणिनिको अष्टाध्यायीमा श्रमण र यवन शब्दको प्रयोग भएको पाइन्छ। यी शब्दलाई देखेर नै कतिले पाणिनिलाई गौतम बुद्ध र कतिले यवनकालदेखि उत्तरवर्ती हुन् भनेर मानेका छन्। यसको समुचित समाधान युधिष्ठिर मीमांसकले आफ्नो व्याकरणको इतिहासमा विक्रम सम्वतदेखि लगभग 2800 वर्ष प्राचीन सिद्ध गरेका छन् र उहाँका गुरुको नाम चाहिँ उपवर्षाचार्य थिएछ। र यसरी पाणिनि, महर्षि पाणिनिका विषयमा पाणिनिको जन्म प्रजापति पनि नामक पिता र दाक्षी नामक आमाबाट भएको हो। यो महाभाष्यकार पतञ्जलिले पनि दाक्षीपुत्रस्य पाणिनि भन्नुभयो। जन्मभूमिका सम्बन्धमा गणतन्त्र महोदय नामक ग्रन्थमा शालातुरु नाम ग्राम भनेर भनिएको छ र पाणिनिको गाउँ अहिले लाहोर भन्ने स्थानमा पर्दो रहेछ। अब यसको विशेष वर्णन पाणिनि र कात्यायनका गुरु उपवर्षाचार्य हुनुहुँदो रहेछ। दुवै उपवर्षाचार्यको शिष्य भएकाले सहपाठी भएर अध्ययन गर्नुहुन्थ्यो। तर पाणिनिको भन्दा पनि कात्यायनको बुद्धि तीव्र भएछ, तीव्र थिएछ। कात्यायनका अगाडि पाणिनिले कति कति बेला हतप्रभ हुनुपर्दो रहेछ। त्यसर्थ पाणिनिलाई ईख लागेछ र तीर्थराज प्रयागमा गई अक्षयवट मुनि जहाँ सनकादिहरू तपस्या गरिरहेका थिए त्यहीँ बसेर नै पाणिनि पनि घोर तपस्या गर्न लागेछन्। उनीहरूको विकट तपस्या देखेर प्रसन्न भएर आशुतोष भगवान शङ्करले ताण्डव नृत्य गर्दै दर्शन दिनुभएछ र 14 पल्ट आफ्नो डमरू बजाएर ती तपस्वीहरूको इच्छा पूर्ण गरिदिनु भएछ।
पाणिनीलाई तिनै डमरूका शब्दबाट 14 माहेश्वर सूत्र प्राप्त भएका छन् भन्ने प्रमाण कौमुदीको इति माहेश्वराणि सूत्राणिबाट थाहा लाग्दछ। यिनै सूत्रहरूको आधार लिएर पाणिनीले अष्टाध्यायी, सूत्रपाठ, धातुपाठ, गणपाठ र लिङ्गानुशासन आदिको रचना गर्नुभएको पाइन्छ। पण्डित नन्दिकेश्वरद्वारा लिखित काशिका वृत्तिमा यो श्लोक पाइन्छ। मृत्तावसाने नटराजराजो ननादढक्कां नौ पञ्चवारं उद्धरतु कामः सनकादिसिद्धा नेतद विमर्शे शिवसूत्रजालम भनेर यो प्राप्त भएको छ। पाणिनीको अष्टाध्यायीलाई देखेर कात्यायन पनि चकित भएछन् र तुरन्तै अष्टाध्यायीमा दोष निकाल्ने प्रतिज्ञा गरेछन् र कात्यायनले पनि भगवान शङ्करको तपस्या गरेर पाणिनीको अष्टाध्यायीमाथि वार्तिकहरूको एक विशाल ग्रन्थको रचना गरेछन्। आफ्नो अष्टाध्यायीमाथि पुनरुक्तादि दोषहरूको उद्धरण स्वरूप वार्तिकहरूको विशाल ग्रन्थ देखेर कात्यायनको मनमा यो द्वेष स्पर्धा भएछ, अर्थात् होडबाजी जस्तो देखिन्छ। पाणिनीलाई यो कुरा असह्य भयो र आवेशमा आएर कात्यायनलाई तुरन्तै दिवंगत हुने श्राप दिएछन् र कात्यायनले पनि यो द्वेष सहन नसकेर पाणिनीलाई सूर्योदयभन्दा पहिले नै सिंहद्वारा ग्रसित हुनुपर्ने महाश्राप दिएछन्। यसरी आपसी विद्वेषकोले गर्दा विद्वेषको कारण दुवैको त्रयोदशीकै दिन निधन भएको हो। दुवैले शिवलोक प्रस्थान गरे। यसै कारण नै त्रयोदशीका दिन व्याकरण शास्त्रको पठन पाठनलाई दोष मानिएको छ। पाणिनीका जीवन वृत्त सम्बन्धमा अर्थात् जानकारी गर्नुपर्दा अन्यान्य ग्रन्थहरू धेरै धेरै छन्, तिनीहरूको अध्ययन गर्नु अत्यन्त आवश्यक देखिन्छ। र पाणिनीको अन्त्यको विषयमा यो श्लोक पाइन्छ। सिंहो व्याकरणस्य कर्तुररत प्राणान् प्रियान् पाणिने मीमांसा कृतमुन्ममात सहसा हस्तिं मुनिं जैमिनिं छन्दो ज्ञाननिधिं जगानमकरो बेलातटे पिङ्गलम् अज्ञानामृतचेतसाम् अतिरुषां कोरथस्तिरस्तां गुणै। अर्थात् व्याकरण शास्त्रका निर्माता पाणिनीका प्रिय प्राणलाई सिंहले हरण गर्यो। मीमांसाकार जैमिनी मुनिलाई हात्तीले कुल्चेर मार्यो। छन्दशास्त्रका प्रणेता पिङ्गल ऋषिलाई समुद्रका किनारमा गोहीले तानेर मार्यो। अज्ञानले ढाकेका अतिक्रोधी पशुलाई गुणसित कुनै प्रयोजन रहँदैन। र पाणिनी अत्यन्त ठुला विद्वान हुन्। पाणिनीकै कृपाले गर्दा आज हामी व्याकरण शास्त्रको केही ज्ञान राख्नुमा समर्थ भएका छौँ। पाणिनीको प्रशंसा हिन्दीका कवि मैथिली शरण गुप्तले यसरी गर्नुहुन्छ। पाणिनी सदृश वैयाकरण संसार भर में कौन है, इस प्रश्न का सर्वत्र उत्तर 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 मौन है। यसरी हिन्दी कविले पनि पाणिनीको बहुत ठुलो प्रशंसा गर्नुभएको छ। पाणिनीका विषयमा जति नै भने पनि थोरै नै हुन्छ। तसर्थ म यतिमै पाणिनीको वर्णनलाई शेष गर्दछु। ओम नमः शिवाय। अब महामुनि कात्यायन। कात्यायन र पाणिनी दुवै समकालीन सतीर्थ थिए। दुवैका गुरु उपवर्षाचार्य नै हुनुहुन्थ्यो। पठन पाठन साथसाथै चल्दथ्यो। दुवै मेधावी थिए। पहिलेका आचार्यहरूले कात्यायनलाई महर्षि याज्ञवल्क्यका पुत्र हुन् भनेर भनेका छन्। उनीहरूका मतमा स्मृतिकार र वार्तिककार एउटै कात्यायन हुन्। कात्यायन दुई थिएनन्। प्रतिदधिता दाक्षिणात्या यो महाभाष्यको उक्तिबाट कात्यायन दक्षिणात्य थिएछन्। त्यसको पुष्टि भने स्कन्द पुराण भन्नाले थाहा लाग्दछ। स्कन्द पुराणमा लेखिएको छ, मिथिलाका ब्रह्मर्षि याज्ञवल्क्यको एउटा आश्रम आनर्त अर्थात् गुजरात प्रदेशमा पनि थिएछ। अतएव सम्भव छ त्यही नै कतै महामुनि कात्यायनको पनि आश्रम महाराष्ट्र प्रदेशमा पनि थियो होला र त्यही नै उनको धेरै समय बित्ने भएका हुँदा लोकमा उनी दाक्षिणात्य अर्थात् दक्षिण निवासी भनिन थालेका हुन सक्दछन्। वार्तिककारहरूमा महामुनि कात्यायन सबभन्दा श्रेष्ठ मानिन्छन्। उनले गरेका वार्तिकका लक्षणहरूमा कुनै त्रुटि देखिँदैन। निम्न श्लोकबाट स्पष्ट हुन्छ, उक्तानुक्त दुरुक्तानां चिन्ता यत्र प्रवर्तते तद्ग्रन्थं वार्तिकं प्राहु वार्तिकज्ञा मनीषिणः। कात्यायनकृत वार्तिक पाठ पाणिनीय व्याकरणहरूको एक अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। यसबिना पाणिनीय व्याकरण अपूर्ण रहने थियो। यसै कारणले नै अहिले पाणिनीय व्याकरणका दृष्टिमा अरू कुनै पनि व्याकरण बन्न सकेका देखिँदैनन्। महामुनि कात्यायनको नै दोस्रो नाम वररुचि पनि थियो र अष्टाध्यायीमा वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोस्मि मुनित्रयं भनिएको छ। यिनी केवल स्मृतिकार र वार्तिककार मात्र थिएनन्, महाकवि पनि थिएछन्। यिनको स्वर्गारोहण नामक काव्यको प्रशंसा अनेक ग्रन्थमा गरिएको पाइन्छ। यस्वर्गारोहणं कृत्वा स्वर्गमानितवान् भुवि काव्येन हृदयेनैव ख्यातो वररुचि कविः। न केवलं व्याकरणं पुपोष दक्षिसुतस्तेरितवार्तिकय्य काव्योऽपि भूयो नुचकार तं वै कात्यायनोऽसौ कविकर्म दक्ष। अर्थात् वार्तिक लेखेर उनले केवल दक्षीपुत्र पाणिनिको व्याकरणलाई मात्र पुष्ट गरेनन्, धेरै काव्यहरूको पनि उनले रचना गरे। कात्यायनले पाणिनिका कतिपय सूत्रहरूलाई स्पष्टीकरण गरेर सर्वसुलभ बनाइदिनु भएको छ। यो उनको एउटा प्रशंसनीय कार्य हो। कात्यायनले पनि भगवान शङ्करको तपस्या गरेर व्याकरणमाथि वार्तिकहरूको एउटा विशाल ग्रन्थ रचेछन्। तर त्यो ग्रन्थ भने पाणिनिको अष्टाध्यायी बराबर हुन सकेन। यसै कारणले नै ती दुई विद्वानहरूको अलिक क्रोधित अवस्था आवेश आएर श्रापाश्राप भएको हुनाले पाणिनिले पनि कात्यायनलाई श्राप दिनुभएछ, कात्यायनले पनि पाणिनिलाई सिंहले खाने ग्रास गर्ने श्राप परेछ। यसरी दुवै विद्वानहरूको वैमनस्यको कारणले श्रापाश्राप गरी शिवलोक प्रस्थान गरे, दुवैको अन्त्य भयो। यसरी पाणिनि र कात्यायनको वर्णन यस प्रकारले संक्षिप्त रूपमा मैले गरेको छु। अब सुन्नुहोस् शेषावतार भगवान पतञ्जलि। महामुनि पाणिनि र कात्यायनको निधन भएपछि बिस्तार बिस्तार पाणिनीय व्याकरण लुप्त प्राय हुन थाल्यो र उनका स्थानमा एकजना मुकुटाचार्य नामक कवि आफ्नो एउटा नयाँ व्याकरणको सृष्टि गर्न लागेछन्। तर उनको त्यो नयाँ व्याकरण भने त्यति प्रयोगात्मक नभएको देख्दा लोकप्रिय हुन सकेनछ। पाणिनि र कात्यायनका ग्रन्थका आलोकमा पूर्ण हुन सकेन। आशुतोष भगवान शङ्करलाई पाणिनिको शब्दानुशासन साह्रै प्रिय लाग्दथ्यो र भगवान शङ्करलाई शेषनागलाई भगवान शङ्करले पाणिनीय व्याकरणमाथि महाभाष्य लेख्नको निमित्त यस पृथ्वीमा चिदम्बरम भन्ने स्थानमा जन्म लिएर व्याकरणको प्रचार गरिदिउन् भनेर प्रार्थना गर्नुभएछ। भगवान शङ्करलाई यो अक्षर समाम्नाय अति प्यारो भएको हुनाले र अर्थात् आफ्ना शिष्यले रचना गरेको हुनाले साह्रै प्रिय मान्नुहुन्थ्यो। आफ्ना भक्त पाणिनिद्वारा रचित भएको यो ग्रन्थ नाश हुन लागेको सहन सक्नु भएन, बहुतै महत्त्वपूर्ण पनि थिएछ। त्यसबेला चिदम्बरम भन्ने स्थानमा एउटी गोणिका नाम भएकी महासती पतिव्रता नारी एउटा विद्वान पुत्रको कामना गरेर भगवान शङ्करको आराधना गरिरहेकी थिइछन्। एक दिन ती तपस्विनी माता गोणिका भगवान सूर्यलाई अर्घ दिइरहेकी थिइन्। त्यसबेला ती गोणिकाका अञ्जलीमा भगवान शेष अवतीर्ण हुनुभएछ र सर्पको रूपमा उनलाई देखेर हडबडाउँदै उनले सोधिन्, गोणिका को भगवान भनिन्। गोणिकाले शेष भगवानले भन्नुभयो, सपोहम। गोणिका भन्छन्, रेफ को गत? शेष भन्नुहुन्छ, त्वया हत। यसरी दुवैमा भएका प्रश्नोत्तर सुनेर आनन्दले विभोर भइन् र तुरन्तै उनले भगवान शेषलाई हाँस्दै गरेको बालक रूपमा पाइन्। त्यसै दिनमा नै उनको अञ्जलीमा खसेको हुँदा शेषावतारको नाम पतञ्जलि राखिदिन्। त्यस दिनदेखि भगवान शेष पतञ्जलि नामले प्रसिद्ध हुनुभयो। त्यसपछि केही दिनमा नै भगवान पतञ्जलि महेश्वरका अनुग्रहले व्याकरण शास्त्रमा पारङ्गत भएर विश्वको विभूति बन्न पुगे। अन्तत प्रतिदिन हजारौँका सङ्ख्यामा व्याकरणका जिज्ञासु इच्छुक शिष्यहरू आएर उनीसित पाणिनीय व्याकरण पढ्न लागे। धेरै दिनपछि एक दिन पतञ्जलिले आफ्ना समग्र शिष्यहरूलाई बोलाएर भन्नुभयो, आज म पर्दाभित्र बसेर पाणिनिको अष्टाध्यायी र कात्यायनका वार्तिकमाथि एकैसाथ नै महाभाष्यको रचना गर्नेछु र तपाईँहरू पनि ध्यानपूर्वक सुन्नुहोस् र सँगसँगै लेख्दै पनि जानुहोस्। तर यो कुरा ध्यानमा राख्नुहोला कि तपाईँहरूमध्ये कसैले पनि प्रवचनका समयमा मलाई पर्दाभित्र खोलेर हेर्ने दुस्साहस नगर्नुहुनेछ, अन्यथा महान अनिष्ट हुनेछ। यति भनेर भगवान पतञ्जलिले पर्दाभित्र शेषको रूप धारण गरेर आफ्ना हजार मुखले एकैसाथ तत्तर्हि वक्तव्यम न वक्तव्यम इत्यादि रूपले महाभाष्यको प्रवचन आरम्भ गरिदिनुभयो। सबै शिष्यहरू गुरुको प्रवचन सुन्दै धमाधम लेख्न लागे। क्रीडतिङ भन्ने सूत्रको महाभाष्य पूर्ण भइरहेको थिएछ। एउटा शिष्यले मनमा साह्रै कुतूहल लागेछ र पर्दाभित्र भगवान पतञ्जलिको रूप कस्तो छ हेर्ने दुस्साहस गरेछन्। तुरन्तै हजार फणाले सुशोभित भगवान शेषको अति भयानक विषको ज्वालाले सबै शिष्यहरू एकैसाथ डढेर खरानी भएछन्। दैववश त्यस काण्डका केही समय अघि नै एउटा शिष्यलाई अत्यन्त तिर्खा लागेछ र पानी पिउनका निमित्त आश्रमदेखि बाहिर नदीतर्फ गएका रहेछन्। त्यस उपद्रवपछि ती उपस्थित भए, तर आफ्ना साथीहरू भने पाउन सकेनन् र त्यो घटना उनले जान्न सकेनन्। गुरु पतञ्जलिले अपूर्ण पाठका बीचमा नै उठेको अपराधमा रसाएर उनलाई ब्रह्मपिशाच हुने श्राप दिनुभएछ। गुरु भगवान पतञ्जलिबाट यसरी श्राप पाएर अत्यन्तै व्याकुल भएका शिष्य गुरुका चरणमा परेर क्षमा प्रार्थना गर्न लागेछन्। अन्त्यमा गुरु पतञ्जलिले खुसी हुनुभयो र भन्नुभयो, तिमी नघबराऊ, हेर बडा यस बरका रुखमाथि बस्नु, यहाँ एउटा बरको रुख छ, यस बरका रुखमाथि बस्नु र यसमुनि जो पनि हिँड्छ त्यसलाई भन्नु पतेर निष्ठायाम किम रूपम इति। यसका उत्तरमा जसले पक्वम भन्दछ त्यसलाई यो मेरो भाष्य पढाइदिनु, बस त्यसै दिन तिमी श्रापदेखि मुक्त हुनेछौ। यति भनेर भगवान पतञ्जलि त्यहीँ शेषनाग हुनुभयो र अन्तर्धान हुनुभयो, अर्थात् अदृश्य हुनुभयो। ब्रह्मपिशाच भएका शिष्य त्यही बरका रुखमाथि बस्न लागे। अचानक भगवान पतञ्जलि अन्तर्धान हुनुभएको हुँदा फेरि पाणिनीय व्याकरण शास्त्र लोप हुन थालेछ। सबै मानिसहरू त्यस ब्रह्मपिशाचको प्रश्नोत्तरमा पक्तम यस्तो अशुद्ध भन्न लागेछन्। धेरै दिनपछि पाणिनीय व्याकरणका एकमात्र जिज्ञासु चन्द्रगुप्त नामक विद्वान यताउति भगवान पतञ्जलिको खोजी गर्दै त्यस वटवृक्षका मुनि आइपुगेछन् र तिनले ब्रह्मपिशाचका प्रश्नोत्तरको ठिक उत्तर पतर्निष्ठायाम किम रूपम भन्दा पक्वम भनिदिएछन्। यसरी व्याकरण सङ्गत सठिक उत्तर सुनेर ब्रह्मपिशाचले आफ्ना गुरु पतञ्जलिको वचन सम्झेर भनेछन्, अहो तिमी पाणिनीय व्याकरण जान्दा रहेछौ, के तिमीलाई मेरा गुरुको पातञ्जल महाभाष्य पढ्ने इच्छा छ? यो सुनेर पण्डित चन्द्रगुप्त पनि प्रसन्न भएछन् र त्यही रुखमुनि आसन लगाएर बस्न लागे। त्यसपछि ती ब्रह्मपिशाच वरको रुखमाथि आफ्ना नङका टुप्पाले वरका पातमा महाभाष्य लेख्दै खसाल्न थालेछन्। पण्डित चन्द्रगुप्त चाहिँ ती महाभाष्य लेखिएका पातहरू बटुल्न लागेछन्। यत्तिकैमा अचानक एउटा बाख्रो कतैबाट आएछ र यताउति छरिएका महाभाष्य लेखिएका वरका पातहरू खाइदिएछ। अतएव महाभाष्यमा यत्र तत्र अजाभक्षितमेतत् यस्तो लेखिएको पाइन्छ। नैषध महाकाव्यका रचयिता श्रीहर्ष नामक कविले पनि पतञ्जलिको भाष्यको मुक्त कण्ठले प्रशंसा गरेका छन्। पाणिनीय अष्टाध्यायीमाथि आचार्य कोणि र ब्यारी आदि नाम गरिएका कतिपय प्राचीन आचार्यहरूले भिन्न भिन्न प्रकारका टीकाको रचना गरेका छन् र त्रिमुनि व्याकरणम सिद्ध भएछ। र सर्वप्रथम महापण्डित जयादित्य र वामनले विक्रम सम्वत 650 र 700का मध्यमा काशिका वृत्ति लेख्नुभएछ। यसले पनि बालकहरूलाई त्यति व्याकरणको ज्ञान सजिलो तरिकाले हुँदैन थिएछ। विक्रम सम्वत 1400मा आठौँ व्याकरणका ज्ञाता पम रामचन्द्राचार्यले प्रक्रिया कौमुदी नामक अर्को व्याकरणको रचना गर्नुभएछ। त्यसमा पनि अष्टाध्यायीका समस्त सूत्रहरूको सन्निवेश थिएन रहेछ। यस कमीलाई अर्थात् यो न्यूनतालाई पूर्ण गरी सिद्ध गर्नका निमित्त विक्रम सम्वत 1510 1575का बीचमा व्याकरणका ज्ञाता भट्टोजी दीक्षित नामक कविले सम्पूर्ण अष्टाध्यायी सहित लिङ्गानुशासन, गणपाठ, उणादि सूत्र, फिट सूत्र आदिले सहित भएको सर्वाङ्गपूर्ण सिद्धान्त कौमुदी नामक ग्रन्थको रचना गरेछन् र यसको सुललित र सुबद्ध रचना शैलीलाई देखेर समस्त आर्यावर्त नै मुग्ध भएछ र कतिपय विद्वानहरू यस ग्रन्थको बडा प्रशंसा स्तुति गर्न लागेछन् र भनेछन्, कौमुदी यदि आयाति वृथा भाष्ये परिश्रम, कौमुदी यदि नायाति वृथा भाष्ये परिश्रम। अर्थात् यो सिद्धान्त कौमुदीलाई जसले आद्योपान्त ठिकसँगले पढ्न सक्छ त्यसलाई भाष्य पढ्नमा कुनै कठिनाइ हुने छैन। तर जसले यो सिद्धान्त कौमुदी नै ठिकसँगले पढेन उसले महाभाष्य नपढे पनि हुन्छ, उसलाई बडा क्लिष्ट हुन जानेछ भनेर ठुला ठुला विद्वानहरूले वर्णन गरेका छन्। यो भयो तपाईँहरूका अगाडि पतञ्जलिको संक्षिप्त विवरण। अब गुरु भट्टोजी दीक्षित सिद्धान्त कौमुदीका प्रणेता भट्टोजी दीक्षित हुन्। सिद्धान्त कौमुदीको रचना हुनुभन्दा पहिले पाणिनीय व्याकरणको पठन पाठन प्रणाली प्राचीन रीति अनुसार गरिन्थ्यो। प्राचीन रीतिमा चाहिँ अष्टाध्यायीको क्रमअनुसार सूत्र, अनुवृत्ति, उदाहरण आदिको ज्ञान गर्नमा धेरै क्लिष्टता पर्दथ्यो र आधुनिक स्मृति शक्तिमन्द भएका छात्रहरूलाई भने बुझ्न गाह्रो हुने। यो देखेर गुरु भट्टोजी दीक्षितले नवीन प्रक्रिया सुरु गर्नुभएछ। किनभने प्राचीन प्रक्रियामा अष्टाध्यायीका सूत्रहरूमा अर्थ गर्नुपर्दा पूर्वाध्यायका कुन पाउका कुन कुन सूत्रबाट कुन पदलाई तानेर अर्थ गर्नुपर्ने हो र उदाहरणका लागि रूप सिद्धि गर्नुपर्ने भएकाले केही मात्रामा क्लिष्टता भान हुन देखिन्थ्यो। समयको परिवर्तन अनुसार प्राचीन पद्धतिमा फेरबदल गर्दा सुगम वृद्धि पनि हुने देखियो र सन्धि, सुबन्त, दिगन्त, श्रीप्रत्ययलाई छुट्याउन सजिलो पनि देखियो। यसो गरे सदामा व्याकरणको केही ज्ञान पनि हुन सक्ने भयो। यसलाई दृष्टिकोण गरी गुरु भट्टोजी दीक्षितले सिद्धान्त कौमुदीको रचना गर्नुभएको पाइन्छ। योभन्दा पहिले पाणिनीय व्याकरणमा सुगम रीतिले राम्रो बोध गराउन सक्ने अर्को कुनै ग्रन्थ थिएनछ। हुन त प्रक्रिया कौमुदीका रचयिता पण्डित विमलेन्द्र सरस्वती र कुम रामचन्द्र आदिले पनि अष्टाध्यायी क्रमलाई छोडेर व्याकरणका ग्रन्थहरू रचना गरेका रहेछन्, तर ती पनि सिद्धान्त कौमुदीको परिप्रेक्ष्यमा कमी नै थिएछन् र त्यति प्रचारमा उत्रन सकेनछन्। अष्टाध्यायीमा व्याख्या, उदाहरण आदि भएको विस्तृत रूपमा भएको काशिका वृत्ति नामक ग्रन्थ पनि थिएछ। त्यो पनि सिद्धान्त कौमुदीको जस्तो सुबोध गराउने खालको देखिएनछ। सिद्धान्त कौमुदीको रचना भए पश्चात ती प्राचीन व्याकरण, काशिका वृत्ति, प्रक्रिया कौमुदी आदिको पठन पाठन प्रणाली भने प्रायशः लोप हुँदै गएको देखिन्छ। अस्तु, गुरु भट्टोजी दीक्षितका पिताको नाम लक्ष्मीधर थियो। धेरै शास्त्रहरूका प्रकाण्ड विद्वान पनि हुनुहुन्थ्यो। उहाँका भाइ भतिजा र छोराहरूले पनि विभिन्न शास्त्रहरू रचना गरेर लोकलाई शिक्षित तुल्याएको देखिन्छ। भट्टोजी दीक्षितको समय भने 1700 वर्ष भएको पाइन्छ। भट्टोजी दीक्षितका पनि गुरु शेषकृष्ण हुनुहुँदो रहेछ। उहाँका शिष्य छात्रहरू पनि धेरै थिएछन्, तर दीक्षित बराबर मेधावी भएको देखिँदैन। अस्तु, आजलाई यो भट्टोजी दीक्षित यति नै। अब आचार्य वरदराज। आचार्य वरदराज दाक्षिणात्य ब्राह्मण हुनुहुन्थ्यो। यिनका पूज्य पिताको नाम दुर्गा तनय थिएछ। गुरु चाहिँ भट्टोजी दीक्षित नै हुनुहुन्थ्यो। उनीसित अध्ययन गर्ने छात्रहरू धेरै भए तापनि प्रखर बुद्धि भएका र प्रतिभाशाली नभएको पाइन्छ। ती साथीहरूको बुद्धिमन्दता र स्मृति शक्ति कमजोर भएको देखिँदा तीमध्ये वरदराजलाई यो अनुभव भएछ कि यिनीहरूको उपकार पनि हुने, पछिका अल्पज्ञ जस्ता हामी जस्तालाई पनि सुगम हुने विचार गरी गुरु भट्टोजी दीक्षितसित अनुमति दिनुभएछ। अर्को लघु रूपमा एउटा सर्वसुलभमा पठन पाठन हुन सक्ने, व्याकरण पनि ज्ञान हुन सक्ने गरी ग्रन्थ तयार गर्ने विचार आएछ। किनकि सिद्धान्त कौमुदी ग्रन्थ केही विस्तृत रूप देखिन गएछ। सिद्धान्त कौमुदी भन्दा सरल पछिका अल्पज्ञ स्मृति शक्ति कमजोर पनि भएका व्यक्तिहरूलाई पनि ज्ञान होस् भन्ने हेतुले सिद्धान्त कौमुदीलाई नै छाँटकाँट गरी लघु सिद्धान्त कौमुदी नामक ग्रन्थको रचना गर्नुभएछ। यो वरदराजको कृति हो। वरदराजको यो प्रयास प्रारम्भिक छात्रहरूका निमित्त र पाणिनीय व्याकरण सम्बन्धी ज्ञान राख्न इच्छा गर्ने जिज्ञासुहरूका लागि सर्वोत्तम सिँढी सिद्ध भयो। यसको जति नै प्रशंसा गरियोस् तापनि कमी नै हुने देखिन्छ। वरदराजकृत लघु सिद्धान्त कौमुदी बराबर कुनै पनि अर्को ग्रन्थ संस्कृत संसारमा न त प्राप्त भयो न त प्राप्त गर्न सकिनेछ। यो अनुभूत सत्य हो भन्दछु। हुन त आचार्य वरदराजले आफ्ना गुरुको सिद्धान्त कौमुदीलाई लघु रूपमा सङ्कलित गरेर अर्को मध्य सिद्धान्त कौमुदीको पनि रचना गरेछन्। तर मध्य कौमुदी चाहिँ लघु कौमुदी बराबर लोकप्रिय हुन सकेनछ, त्यति प्रचारमा पनि आएको देखिएन। उपर्युक्त लघु सिद्धान्त कौमुदीलाई सम्यक रूपेण बोध हुने गरी अध्ययन गर्ने छात्रहरूलाई संस्कृत वाङ्मयको ज्ञानमा कुनै कठिन पर्ने देखिन्न। यसमा सूत्र अनुवृत्ति मिलाएर अर्थ र तदनुरूप उदाहरण मिलेको पाइन्छ। अर्को उदाहरण खोजिरहनु पर्ने छैन। उदाहरण सिद्ध गर्नका निमित्त प्रयोग गरिने जति सूत्र चाहिन्छन् क्रम मिलाएर लेखिएको पाइन्छ। यो लघु सिद्धान्त कौमुदी ज्ञान भएका लागि महर्षि पतञ्जलिका वाक्यमा एक शब्द सम्यक ज्ञात सुप्रयुक्त स्वर्गे लोके च कामधुक् भवति, अर्थात् एउटै मात्र शब्दलाई राम्ररी जानेर ठिकसित प्रयोग गर्न सकिएको छ भने यसले यस लोकमा मात्र नभएर स्वर्ग लोकमा पनि इच्छा पूर्ण गर्न सक्ने हुँदछ। यस लघुकौमुदीमा प्रयोगमा आउने शब्दहरूको र धातुहरूको उल्लेख गरिएको पाइन्छ। यस लघु सिद्धान्त कौमुदीलाई वरदराज कृत नै भनिएको छ। कृता वरदराजेन लघु सिद्धान्त कौमुदी इति। संस्कृत वाङ्मयको प्रचार प्रसार राजा भट्टहरूका समयमा अझ तीव्र रूपमा थिएछ भन्ने पाइन्छ। महाराज भोजको शासनकालमा एउटा दाउरा बेचेर निर्वाह चलाउने साधारण व्यक्तिसम्मले पनि व्याकरण र संस्कृत भाषाको राम्रो ज्ञान राख्दथे भन्ने कुरो यो निम्नलिखित उदाहरणबाट पाइन्छ। जस्तै एकजना दाउरेले एउटा गतिलो दाउराको बिटो काँधमा बोकेर आइरहेको देखेर राजाले प्रश्न गरेछन्, भूरिभार भराक्रान्तस्तव स्कन्दो न बाधति। ठुलो दाउराको भारीको बोझले दबिएको तपाईँको काँध त दुखेको छैन भन्दा ती दाउराले उत्तर दिएछन्, न तथा बाधते राजन यथा बाधति बाधते। जसरी तपाईँको बाधती अशुद्ध शब्दले दुखाइँदो रहेछ, न तथा बाधतीले दाउराका बोझले दुखी म छैन भनेछन्। यस्तो उत्तर पाएर राजाको पनि व्याकरणको त्रुटिलाई पक्रदा राजालाई आश्चर्य लागेछ। अर्को उदाहरण, राजा भोज घोडामा चढेर गइरहेको थिए। त्यसबेला एउटा नदी पार गर्नु पर्दथ्यो। उताबाट आइरहेका व्यक्तिलाई उनले सोधे, केन मात्रम जलम विप्र, केन मात्रम जलम विप्र भन्दा ब्राह्मण देवले यस नदीमा पानी कति छ, ब्राह्मणदेव यस नदीमा पानी कति छ भन्दा त्यही सूत्रको अर्को प्रत्ययमा उत्तर पाएछन्, जानु दग्नं नराधिप, अर्थात् महाराज घुँडा घुँडा पानी छ भन्ने वाक्यले आफ्नो राज्यमा व्याकरणको कस्तो ज्ञान राख्दा रहेछन् भन्ने कुरो उनलाई छर्लङ्ग भएछ। यदि हाम्रा देशतिर पनि विद्यालय महाविद्यालयमा क्रमशः ललितपुरीलाई ठिकसँगले अध्ययन अध्यापन गराउने हो भने सम्भव छ राजा भोजको जस्तो शासन काल उदित हुने थियो जस्तो लाग्दछ। अस्तु। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। प्यारा भाइ बहिनीहरू, मेरो यो आजको पाणिनि कात्यायन पतञ्जलि भक्तवती दीक्षित र वरदराज भट्टाचार्यको सानो संक्षिप्त विवरण तपाईँहरूका अगाडि राखेँ। यसमा कति त्रुटिहरू भएका भए पनि तपाईँहरूले सच्याएर पढिदिनु हुने म नम्र निवेदन गर्दछु। अस्तु, ओम नमः शिवाय। सेयर पनि गरिदिनु भए अझ राम्रो हुनेछ। र म अर्को कुरा पनि भन्न चाहन्छु, यो सानो मेरो पुस्तिकालाई कुनै त्यस्ता मेरा प्यारा शिष्यहरूले अथवा छात्रहरूले प्रयास गरेर केही खर्च गरेर सानो पुस्तिका रूपमा छपाएर प्रचार प्रसार गर्न पाए अझ राम्रो हुने थियो कि भन्ने मलाई लागेको छ। अस्तु, आज म यतिमै तपाईँहरूका अगाडि शेष गर्दछु। ओम नमः शिवाय।